4 मिनटभन्दा माथि हुनु चाहिँ नर्मल भयो। 3 मिनटसम्म हुनुलाई चाहिँ बोर्डर लाइन भनेर भनिन्छ भने 2 मिनटभित्र हुनलाई चाहिँ शीघ्र पतन। त्यसै गरी 5 मिनट पनि टिक्दैन भनेर चाहिँ भन्नुभएको थियो। यसलाई चाहिँ प्रिम्याचुर इजाकुलेसन अर्थात् शीघ्र पतन भनेर भनिन्छ। आफू पूर्ण रूपमा सन्तोष नभइकन स्खलन हुने प्रक्रियालाई नै शीघ्र पतन भनेर भनिन्छ। यो चाहिँ सामान्य बुझाइअनुसार, तर 2 मिनटभन्दा छिटो भइरहेको छ भने त्यसलाई चाहिँ शीघ्र पतन भनेर भनिन्छ। यदि 3 मिनटसम्म चाहिँ भइरहेको छ भने त्यसलाई चाहिँ बोर्डर लाइन भनिन्छ। यदि 4 मिनटसम्म छ र 4 मिनटभन्दा माथि छ, 5, 7, 10 मिनट छ भने त्यसलाई चाहिँ नर्मल भनिन्छ होइन। 4 मिनटभन्दा माथि हुनु चाहिँ नर्मल भयो। 3 मिनटसम्म हुनुलाई चाहिँ बोर्डर लाइन भनेर भनिन्छ भने 2 मिनटभित्र हुनलाई चाहिँ शीघ्र पतन अथवा एकदमै चाँडो झरेको वीर्य चाहिँ स्खलन भएको भनेर चाहिँ भनिन्छ। यो चाहिँ परिभाषा चाहिँ छ। अर्को मुख्य कुरा भनेको चाहिँ समय लम्ब्याउने चाहिँ त्यो पुस प्रक्रियामा समय लम्ब्याउन सकिँदैन। त्यसको नर्मल टाइम ड्युरेसन नै त्यस्तै हुन्छ। चाहिँ फोर प्लेमा चाहिँ हामीले समय चाहिँ लम्ब्याउनु पर्ने हुन्छ। र शीघ्र पतन हुनुको चाहिँ केही कारणहरू छन्, जस्तै तनावको कारण होइन, एउटा अत्याधिक तनाव भइरहेको छ भने पनि शीघ्र पतन हुन्छ। अर्को चाहिँ अनुभवको कमीको कारणले गर्दाखेरि पनि शीघ्र पतन। अर्को भनेको चाहिँ हर्मोनको परिवर्तन अथवा रक्सीको कारणले गर्दाखेरि पनि शीघ्र पतन भइरहेको हुन्छ। अर्को भनेको चाहिँ अत्याधिक उत्तेजनाको कारणले गर्दाखेरि पनि शीघ्र पतन चाहिँ हुने गर्दछ। अब यसलाई चाहिँ घरमै हामी कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ? यसलाई चाहिँ घरमै व्यवस्थापन गर्ने पहिलो विधि भनेको चाहिँ यौन क्रियामा चाहिँ अब स्खलन होला होला भन्ने अवस्थामा पुग्ने बेला चाहिँ केही सेकेन्ड चाहिँ रोकेर अनि फेरि सुरु गरेर चाहिँ यसरी चाहिँ गर्दाखेरि पनि नियन्त्रण क्षमता चाहिँ बढ्ने हुन्छ। अर्को भनेको चाहिँ किगल एक्सर्साइज। किगल एक्सर्साइजले चाहिँ लिङ्गको एक्सर्साइज हुन्छ, रक्त सञ्चार राम्रो बनाउँछ र कन्ट्रोल क्षमता, नियन्त्रण गर्न सक्ने क्षमता पनि बढ्ने हुन्छ। किगल एक्सर्साइज गर्ने तरिका चाहिँ पिसाब फेर्दाखेरि बिचमा पिसाब रोक्ने, त्यसपछि छोड्ने, फेरि रोक्ने, छोड्ने, 5 सेकेन्ड रोक्ने र छोड्ने, 5 सेकेन्ड छोड्ने, 5 सेकेन्ड रोक्ने, 5 सेकेन्ड छोड्ने, दिनमा चाहिँ 3-4 पटक गर्ने। एकचोटि गर्दाखेरि चाहिँ 10देखि 15 पटक चाहिँ गर्ने। यो चाहिँ पिसाब नफेरेको बेलामा चाहिँ यो गर्ने तरिका चाहिँ त्यो भन्नको लागि सजिलो भनेर पिसाब फेर्दाखेरि यो गर्ने भनेको हो। पिसाब चाहिँ नफेरेको बेला चाहिँ यो गर्न सकिन्छ। अर्को भनेको चाहिँ यदि अत्याधिक उत्तेजना छ, सेन्सिटिभ छ लिङ्ग भने पनि शीघ्र पतन हुने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको उत्तेजनालाई घटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कन्डम पनि प्रयोग गर्न चाहिँ सकिन्छ। अर्को भनेको चाहिँ मानसिक रूपले आफूलाई चाहिँ शान्त राख्यो, स्थिर राख्यो भने पनि यो समय चाहिँ लम्ब्याउन सकिन्छ। जस्तै ध्यानमा गर्नाले, मेडिटेसन गर्नाले, त्यसै गरेर चाहिँ जीवनशैली, सन्तुलित आहार, व्यायाम, रक्सी चुरोट सेवन नगर्ने, प्रशस्त पानीको मात्रा पिउने, यी गतिविधिहरूले, यी एक्टिभिटीहरूले पनि चाहिँ समय चाहिँ लम्ब्याउन चाहिँ सकिन्छ।